तपाईँ विश्वासी हुनुहुन्छ भने यो कुरा कहिले नभुल्नुहोस् प्रिय। तपाईँ र मेरो जीवनमा आएको दुःख, कष्ट, पीडा र चोटहरू तपाईँ र मलाई नयाँ शक्ति दिनका लागि आएको हो। तपाईँ र मलाई परमेश्वरले यो परिस्थितिहरूको बीचमा अझै मजबुत अर्थात् बलियो बनाउन खोज्दै हुनुहुन्छ। अनि त्यस्ता परिस्थितिहरूलाई तपाईँले सहन सक्नुभयो भने नि तपाईँलाई कसैले पनि रोक्न सक्दैन। जब परमेश्वरले तपाईँलाई बलियो बनाउनुहुन्छ, मजबुत बनाउनुहुन्छ, संसारको मान्छेले जति नै तपाईँलाई मलाई लडाउने प्रयास गरे तापनि वास्तवमै विफल हुन जान्छ। तर धेरैचोटि हामीले चुनौती, त्यस्ता चोटहरूलाई सहन नसकेर हामी पनि विद्रोह गरी पठाउँछौँ। तर मैले तपाईँलाई बताउन चाहेको, जीवनमा तपाईँ उत्तम कुरा देख्न चाहनुहुन्छ, असल कुरा तपाईँ देख्न चाहनुहुन्छ भने आजको त्यस्ता परिस्थितिहरूलाई सहने गर्नुहोस्। हो, हामी मान्छे हौँ, कतिचोटि सहन गाह्रो हुन्छ, हामीलाई रिस उठ्छ, हामीलाई झन्झट लाग्छ, हामीलाई दिक्क लाग्छ। तर हामी विश्वासीहरूले चाहिँ नि प्रिय, त्यस्ता चुनौतीहरूको बीचमा सहेर, प्रार्थना गरेर, विश्वासमा स्थिर रहेर हामीले परमेश्वरलाई खोज्न सक्यो भने नि, वाउ, लाइफ सच ब्युटिफुल। परमेश्वरले अझै हाम्रो लागि राखिदिनु भएको भविष्य अझै उत्तम छ, जीवन अझै उत्तम छ, अनि वास्तवमै हाम्रो जीवन नै अति उत्तम छ। अनि यो जीवनलाई अझै उज्यालो बनाउनुको लागि, अझै असल बनाउनको लागि, उत्तम बनाउनको लागि चाहिँ प्रियहरू, त्यस्ता परिस्थितिहरूलाई हामीले सामना गर्न सक्नु पर्यो। चुनौतीहरूलाई तपाईँ र मैले त्यस्ता चोटहरूलाई सहने बानी पनि बसाल्नुपर्छ। अनि त्यो कुरा हामीले गऱ्यौँ भने चाहिँ नि प्रियहरू, हामी बलियो व्यक्ति बन्छौँ, विश्वासमा अझै हामी मजबुत बन्छौँ र दुष्टको कुनै पनि रणनीति, मान्छेले कुनै पनि ल्याएको रणनीतिले तपाईँ र मलाई केही नै गर्न सक्दैन। किनभने जब परमेश्वरले हाम्रो जीवनलाई हस्तक्षेप गर्नुहुन्छ, कुनै पनि मान्छेको योजनाले तपाईँ र मलाई केही नै गर्न सक्दैन प्रिय। त्यही कारणले गर्दाखेरि मित्र, आज हामीले बुझौँ, त्यस्ता परिस्थितिहरूले हामीलाई लडाउनको लागि, भत्काउनको लागि, त्यो चोटले हामीलाई निराश पार्नको लागि आए तापनि हामी चाहिँ बलियो हुनुपर्छ। वास्तवमै त्यो संसारले त जेसुकै गर्छ, तर हामीसँग हुनुहुने परमेश्वरले कहिले भत्काउने उहाँको त्यो योजना नै होइन प्रिय। उहाँले तपाईँ र मलाई परिस्थितिहरूको बिचमा सहन सिकाउनुहुन्छ। प्रभु येशू आफैले पनि हरेक किसिमका त्यस्ता चोट, पीडा, दुःखहरूलाई सहनुभयो। आफ्नैहरूबाट उहाँ तिरस्कृत हुनुभयो। मित्र, आज तपाईँ हामी पनि प्रभु येशूलाई पछ्याएको कारणले, विश्वास गरेको कारणले तपाईँ र म पनि परिवारबाट तिरस्कृत हुन सक्लाौँ। हामीले भरोसा गरेको बाबुआमाले पनि तपाईँ र मलाई त्याग्न सक्ला, तर याद गर्नुहोस्, परमेश्वरले तपाईँ र मलाई कहिले छोड्नुहुने छैन, कहिले त्याग्नुहुने छैन। एउटा बच्चालाई आफ्नो आमाले त्याग्न सक्ला, तर परमेश्वरले कहिले पनि तपाईँ र मलाई त्याग्न सक्नुहुन्न। उहाँले तपाईँ र मलाई बनाउनु भयो अनि उद्देश्य अनुसार यस संसारमा राख्नु भएको छ। त्यही कारणले गर्दाखेरि मित्र, जीवनमा निराशाको कुराहरू आउँछ, त्यस्ता चोटहरू आइ नै रहन्छ। म पनि मान्छे हो, मैले पनि धेरै कुरा सहेको छु। तर यो होइन कि तपाईँसँग परमेश्वर हुनुहुन्न, परमेश्वर तपाईँसँगै हुनुहुन्छ। तर यो परिस्थितिलाई के तपाईँ जित्न चाहनुहुन्छ कि अब हारेर तपाईँ ल के नै भएन भनेर निराश हुन चाहनुहुन्छ? तपाईँले आफैले छुट्याउनुहोस्, तपाईँ के कुराको पक्षमा हुनुहुन्छ। यदि परमेश्वरको पक्षमा हुनुहुन्छ भने यस्ता परिस्थिति, जाबो कुराहरूलाई सहन सक्नुपर्छ। परमेश्वरले कदापि, मैले तपाईँलाई भन्दैछु, एक्लै छाड्नुहुन्न। यो हरेक यात्रा मरुभूमि जस्तो त्यस्ता यात्रामा परमेश्वरले तपाईँलाई साथ दिनुहुनेछ। तपाईँ भित्र जाँदा बाहिर जाँदा उहाँ तपाईँकै साथमा हुनुहुनेछ भने जीवनमा कहिले निराश नहुनुहोस्। परमेश्वर तपाईँकै साथमा हुनुहुन्छ। आमेन।